सबैमा नमस्कार, म राम आचार्य। हजुरलाई फेरि आज मैले एउटा भिडियो बनाउन चाहेँ। आज माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन भनेर मैले हजुरहरूको लागि एउटा भिडियो मैले बनाउन चाहेँ। मैले हजुरलाई सन्देशमूलक भिडियो बनाउने भएको भएर आज पनि एउटा आमाको मुख हेर्ने दिन भनेर मैले एउटा भिडियो हजुरको लागि बनाउन खोजेको हो। आजको दिन भनेको आमाको मुख हेर्ने दिन, आज आफ्नो जन्म दिएको आमालाई मुख हेर्न दिन भनेर वर्षमा एक दिन भनेर राखिए पनि धेरै राम्रो कुरो हो। र हामीले चाहिँ नि यसमा चाहिँ नि आफ्नो जन्म दिएको आमालाई चाहिँ नि कोही अब नजिक भएर आफ्नो आमाको मुख हेर्न नसके पनि कोही देश विदेश हुनुहुन्छ, टाढा हुनुहुन्छ, बाहिर हुनुहुन्छ र पनि हाम्रो आफ्नो आमाको लागि अब मुख हेर्ने दिन आज राखियो। त्यो भएर आज चाहिँ नि हेर्नुपर्छ। यसमा हामीले चाहिँ नि कोही टाढा छ अरे भने आफ्नो आमाको मुख हेर्नको लागि फोन गरेर भए पनि फोन मार्फत पनि सन्देश दिन सकिन्छ। र अथवा अब नेटको जमाना छ, नेटबाट पनि भिडियो कलहरू गरेर पनि हामीले चाहिँ नि आमाको मुख हेर्नको लागि, आमाको खुसियालीको लागि सन्देश दिन सकिन्छ। त्यो भएर यसमा आमाको मुख हेर्ने दिन भनेपछि हामीले चाहिँ नि आफ्नो जन्म दिएको आमालाई चाहिँ नि यो धरतीमा चाहिँ नि सबैभन्दा ठुलो कुरो हो। जन्म दिएको भएर आज हामी चाहिँ नि यो पृथ्वीमा छौँ भनेर हामीले यसमा चाहिँ धेरै गर्व गर्ने कुरो हुन्छ र हामीले यसमा चाहिँ धेरै हौसला गर्नुपर्ने कुरो हुन्छ। त्यही भएर कमसेकम वर्षमा एकचोटि जन्म के अरे आमाको मुख हेर्ने दिन परेको भएर यसमा चाहिँ नि कोही टाढा हुनुहुन्छ अथवा कोही हुनुहुन्छ अरे भने फोन मार्फत पनि आमाको सन्देशको लागि, खुसियालीको लागि भए पनि फोनबाट मार्फत पनि अथवा गर्नुहुनेछ। र फोन अथवा भिडियो कल अहिले चाहिँ नेटको जमाना छ, नेटबाट पनि भिडियो कल मार्फत पनि गर्न सक्नुहुनेछ आमाको लागि शुभकामना दिने भनेर। त्यो भएर मैले भन्न खोजेको आफ्नो जन्म दिने आमा भनेको यो धरतीमा सबैभन्दा ठुलो कुरो भनेको आमा हो। तपाईँ जहाँ पनि हुनुहुन्छ अथवा देश विदेश जहाँ पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ आफ्नो आमाले जन्म दिएको भएर नै त्यहाँ गएर केही काम गर्न पाउनु भएको छ, खुसी हुनुहुन्छ, रमाउनु पाउनु भएको छ, प्रगति गर्न सक्नु भएको छ। त्यो भएर यो सबैभन्दा ठुलो भनेको जन्म दिएको आमा हो। अरू सबै कुछ किन्न पाइएला, तर चाहिँ नि यो आमा, आफ्नो घरको आमा बुवा भनेको धेरै ठुलो हो, जिन्दगीमा सबैभन्दा ठुलो मान्नुपर्छ। तपाईँ चाहिँ नि अब यसैको लागि चाहिँ नि भगवानको लागि भनेर मन्दिर कोही धाउनु पर्दैन। तपाईँले आफ्नो बुवा आमालाई नै सेवा गर्नु भनेको ठुलो कुरो हो। तपाईँले गर्नुभयो भने पनि अन्त मन्दिर पनि धाउन पर्दैन। त्यो भएर मैले यसमा चाहिँ नि आज माथा तीर्थ औँसी भएको भएर, आमाको मुख हेर्ने दिन भएको भएर हजुरहरूलाई मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर आज पनि सन्देशमूलक बनाउने भएको भएर यसमा पनि हामीले चाहिँ नि बुझ्नुपर्छ। हामी सबैले चाहिँ नि आफ्नो आमा बुवा भनेको बहुत ठुलो कुरो हो, धरतीमा सबैभन्दा ठुलो कुरो। हामी कहीँ जानु पर्दैन, हामीले कहीँ गएर चाहिँ नि अथवा पैसा चढाउने के गर्नुभन्दा पनि आफ्नै आमा बुवालाई, आफ्नो आमालाई चाहिँ नि सेवा संस्कार जुन बाँचुन्जेल गर्नुभयो भने त्योभन्दा राम्रो अरू केही ठुलो कुरो होइन। हामी भगवान् खोज्नभन्दा, मन्दिरतिर धाउनुभन्दा पनि आफ्नै आमा बुवालाई चाहिँ नि सेवा संस्कार गर्नुभयो अरे भने सबभन्दा ठुलो कुरो मन्दिर भनेको त्यही हो। त्यही भएर यसमा हजुरहरूको लागि पनि सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा मैले चाहिँ नि यसमा पनि हामी चाहिँ सबै चाहिँ नि बुझ्नुपर्छ, अलिकन चेतना आउनुपर्छ। हामी सबैले चाहिँ सभ्य नागरिक हुनुपर्छ। यसमा चाहिँ नि मान मर्यादाको कुराहरू हामीले बिर्सेर गयौँ रे भने भोलि आएर हाम्रो केटाकेटीले पनि त्यसमा चाहिँ नि भुल्दै जान्छन्। त्यो भएर यिनी सिस्टमलाई आफ्नो बुवा आमाप्रति अथवा जो कुनै पूजा अथवा जे छ यी सिस्टमलाई कतिपय कुराहरूलाई हामीले मान्नुपर्छ। त्यो भएर आफ्नो आमाको मुख हेर्ने दिन भएको भएर यसमा मनाउँदाखेरि हामीले चाहिँ नि एकदम हौसलाका साथ अथवा कोही टाढा हुनुहुन्छ फोन गर्नुहोस्, अथवा आउन नपाए पनि नजिकको साथीहरूले नजिक भए पनि अथवा आमालाई टिका लगाइदिने अथवा ढोग्ने अथवा त्यसमा चाहिँ नि जे छ टिका लगाइदिएर आशीर्वाद लिने, जे गरे पनि हामीले चाहिँ नि आफ्नो आमालाई चाहिँ नि सबैभन्दा यो पृथ्वीमा सबैभन्दा ठुलो कुरो चाहिँ नि आमा हो भनेर र हामीले चाहिँ नि यसमा चाहिँ धेरै गौरव गर्नुपर्छ र यसमा चाहिँ ठुलो कुरो हो भनेर चाहिँ नि मान्नुपर्छ आज। त्यही भएर आमाको मुख हेर्ने दिन भएको भएर हजुरलाई मैले चेतनामूलक भिडियोहरू धेरै बनाएको छु। त्यो भएर मैले भन्न खोजेको, मैले यसै मार्फत के भन्न चाहेँ भने हजुरलाई चाहिँ नि आफ्नो आमा बुवालाई भनेको सधैँभरि ख्याल राख्नु होला, अथवा वर्षमा एकचोटि मुख हेर्ने दिन भयो भनेर हेर्छु मात्रै नभएर कि जन्म दिएको आमा बुवालाई चाहिँ सधैँभरि हेर्नुपर्छ, फोन गरेको हुनुपर्छ। र आज त त्यसै पनि सबै खुसियाली साटासाट गर्ने दिन भएको भएर यो पृथ्वीमा धरतीमा सबैभन्दा ठुलो भनेको आमा बुवा हो, आमा नै हो भनेर आमाले गर्दाखेरि जन्म दिएको भएर नै तपाईँ दुनियाँ संसार घुम्न पाउनु भएको छ र यत्रो सबै सृष्टि चलेको छ। त्यो भएर मैले भन्न खोजेको हामी अन्त कोही पनि जानु पर्दैन, पूजापाठ गर्न मन्दिर त धाउनु पर्दैन, सबैभन्दा ठुलो भनेको आमा बुवा नै हो, आमा नै हो भन्दै मेरो सन्देशमूलक भिडियो मेरो युट्युब च्यानल छ @ramacharya97। हजुरले भिडियो हेरिसकेपछि सब्सक्राइब गरिदिनु होला। र त्यसमा मैले के भन्न चाहेँ भने मेरो फेसबुकमा लगभग 1900 1000जना फ्रेन्ड साथीहरू हुनुभयो, तर सब्सक्राइबमा हजुरले गर्नुभएको छैन, प्लिज सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस् त, नमस्कार।